विकास र समृद्धिको आधार घर घरमा स्थानीय सरकार। कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई स्वागत छ। कार्यक्रम स्थानीय सरोकारको यो नयाँ श्रृङ्खलाबाट म विश्वराज तामाङ यहाँहरूको माझमा उपस्थित भएको छु। हामी स्थानीय सरोकारमा स्थानीय तहमा हुने गरेका विभिन्न विकास निर्माणका गतिविधि र स्थानीय तहले सञ्चालन गरिरहेका कार्यक्रमहरूलाई जनसामु पुर्याउने गर्छौँ। आजको यो श्रृङ्खलामा हामी यतिखेर सप्तरी जिल्ला, मध्य प्रदेशको सप्तरी जिल्ला आइपुगेका छौँ। सप्तरी जिल्लाको वलानविहुल गाउँपालिकामा हामी आइपुगेका छौँ र वलानविहुल गाउँपालिकामा स्थानीय तहका जनप्रतिनिधिहरूले हालसम्म गर्नुभएका विकास निर्माण र यहाँ सञ्चालन भएका विकासका योजना र समृद्धिका आधारहरू के के रहेका छन्, यसै विषयमा केन्द्रित रहेर आज हामी वलानविहुल गाउँपालिका सप्तरीका प्रमुख खेमचन्द्र यादवसँगको संवाद यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ मेरो सर।
धन्यवाद,
हस्, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर। पछिल्लो समय वलानविहुल गाउँपालिकाको चाहिँ अवस्थालाई कसरी लिन सकिन्छ?
अब हामीले एक वर्षको कार्यकाल समापन गरेर अर्को वर्षको योजना बजेट निर्माण भई अब सुचारू भइसकेको अवस्था छ। दोस्रो बजेट हामी सञ्चालन गरिरहेछौँ। एक वर्षमा धेरै किसिमका अनुभूतिहरू, अनुभवहरू हामीलाई प्राप्त भएको छ र एक वर्षमा हामीले जति पनि कामहरू गरे यहाँ पालिकामा सबै कार्यहरू प्राय दक्ष र अनुभवी हाम्रो प्राविधिकहरूबाट र प्रशासनिक त्यस्तै राम्रो प्रशासनिक एउटा अब्बल प्रशासनिक क्षेत्रबाट हाम्रो कार्यहरू समापन भएका छन् र जुन पनि योजनाहरू समापन भएको छ त्यो एकदम ठोस योजनाहरू, राम्रा योजनाहरू हाम्रो पालिकाभित्रका अहिले समापन हुँदै भएका छन् र अरू कुनै अब त्रिवर्षीय, दुई वर्षीय यस्ता यस्ता पाँच वर्षीय योजनाहरू अहिले पनि चल्ने क्रममा, निरन्तरताको क्रममा रहेको छ।
जस्तो मुख्यतया यहाँले एक वर्षको कार्यकाल बिताइसक्नु हुँदाखेरि एक वर्षको अवधिमा गरिएका मुख्य उपलब्धिहरूलाई चाहिँ यसो स्मरण गर्नु पर्यो भने के गर्न सकिन्छ यहाँले?
अब हेर्नुहोस्, हरेक सेक्टरमा एक वर्षमा धेरै उपलब्धिहरू यहाँ भएका छन्। मैले यहाँ तपाईँलाई भनिरहँदा भन्दा पनि जनतामा, तपाईँहरू जनतामा गएर पनि सोध्नु पर्दछ एक वर्षभित्रमा के के कार्यहरू यहाँ वलानविहुल स्थानीय सरकारबाट भएका छन्। अब सबभन्दा पहिला यहाँ शिक्षा र स्वास्थ्यको कुरा छ। हामी यो दुईटा फ्याक्टरलाई, शिक्षा र स्वास्थ्यलाई प्राथमिकताका साथ हामीले अगाडि बढाएका छौँ। स्वास्थ्यमा अहिले ठुलो फड्को हाम्रो पालिकाले मारेको छ। जसअनुसार प्रत्येक नागरिकहरूलाई निःशुल्कमा भिडियो एक्सरे सेवा हामीले स्वास्थ्यमा दिइरहेका छौँ, सबै क्षेत्रमा, पालिकाभरिका सबै वडाहरूमा।
गाउँपालिकाको सबै क्षेत्रमा।
अर्को चाहिँ ल्याब, प्याथोलोजी ल्याब, जुन एउटा हामी एउटा अत्याधुनिक मसिनद्वारा सेवा, स्वास्थ्य सेवा चाहिँ ल्याबको सेवा चाहिँ सम्पूर्ण जनताहरूलाई दिइरहेका छौँ। त्यति मात्रै होइन, हामीले स्वास्थ्यमा अहिले के गरेछौँ भने जनतासँग मेयर स्वास्थ्य कार्यक्रम भनेर एउटा हामी घोषणा गरेछौँ। र
त्यो कार्यक्रम चाहिँ कस्तो हो, त्यसको स्वरूप के छ?
त्यसमा के छ भने हाम्रो स्वास्थ्यकर्मी टोलीहरू घर दैलो कार्यक्रममा जाने, प्रत्येक जनताको घर घरमा गएर उनीहरूको स्वास्थ्य, हेल्थ स्ट्याटस, स्वास्थ्य अवस्था के के छन् ती कुराहरू जानकारी प्राप्त गर्नको लागि, जस्तै सुगर चेक गर्ने, बीपी चेक गर्ने, जस्तै नसर्ने रोगहरू अहिले भयावह रूपमा शरीर अवस्था नसर्ने रोगहरू भयावह रूपमा अहिले जनतालाई लागिरहेको छ।
हजुर।
सुगर, त्यसमा जुन डायबिटिज मेलाइटस भन्छ र अर्को चाहिँ हाइपरटेन्सन जुन ब्लड प्रेसर, यो रोगहरूको पहिचान गर्न हामीले र अर्को चाहिँ सर्व एपिडेमिक रोगहरू पनि पहिचान गर्न समुदायमा हामीले विभिन्न टोलीसहित अब म यही 2-3 दिनभित्रमा उद्घाटन गर्न जाँदैछु। प्रत्येक जनताको घर दैलोमा गएर हाम्रो जनताहरूको स्वास्थ्य अवस्था कस्ता छन्, के के समस्याहरू छन् भन्ने कुरा पत्ता लगाउनलाई पनि जनतासँग एउटा मेयर स्वास्थ्य कार्यक्रम भने हामीले घोषणा गरेर अहिले सबै वार्डहरूमा पठाउँदैछौँ।
स्वास्थ्य कार्यक्रम।
र यति मात्र होइन, हामीले स्वास्थ्य क्षेत्रमा पहिला को विगतका अनुभवहरू हेरेर अहिले चाहिँ त्यहाँ स्वास्थ्यमा भएका, स्वास्थ्य चौकीमा भएका औषधिहरूको मोनिटरिङ, निरीक्षण, अनुगमन म आफैले पनि गर्छु। वास्तवमा कुन ठाउँमा औषधिहरूको अभाव छन्, जनतालाई समस्या भइरहेछ छैन भन्ने कुरा प्रत्येक स्वास्थ्य संस्थाहरूमा गएर म आफै पनि निरीक्षण गरेर समयमै जनतालाई औषधि उपलब्ध गराउने, जुन एउटा प्राथमिक उपचार हुन्छ, जुन प्रोमोटिभ हेल्थ जुन छ, प्रोमोटिभ हेल्थ, त्यसको चाहिँ हामी व्यवस्थापन गरिरहेछौँ। र स्वास्थ्य क्षेत्रमा एउटा ठुलो परिवर्तन तपाईँको बर्थिङ सेन्टरहरूमा हेर्नुहोस् भने एउटा बर्थिङ सेन्टरमा 50 जना चाहिँ प्रसुति डेलिभरी हुने गर्दछ। एउटा बर्थिङ सेन्टर एक महिनामा 50 जना डेलिभरी हुनु भनेको हाम्रो ठुलो उपलब्धि हो।
भनेपछि यहाँबाट बर्थिङ सेन्टरमा त्यो खालको चाहिँ डेलिभरी हुन्छ भने अन्यत्र पठाइरहनु पर्ने आवश्यकता छैन।
एउटा क्रिटिकल केसहरू जस्तै कि अब सिएसआई गर्नुपर्ने छ, उसलाई सिजर एन्ड सेक्सन भन्छ, त्यसलाई चिरेर बच्चा निकाल्नु पर्ने नै अवस्था छ भने त्यस्तो अवस्थामा मात्रै बाहिर रिफर गर्नुपर्ने हुन्छ। र ब्लडको अभाव छ भने जस्तै एनेमिक छ, ब्लड धेरै कम ब्लड छ, त्यस्तो अवस्थामा चाहिँ हामीले केसहरूलाई रिफर गर्नुपर्ने हुन्छ।
जस्तो यहाँ चाहिँ अब स्वास्थ्य क्षेत्रकै ब्याकग्राउन्डको हुनुभएको भएको हिसाबले पनि स्वास्थ्यलाई अलिक बढी महत्त्व राख्नुभएको छ।
ब्याकग्राउन्डको भने अहिले आवश्यकता पनि स्वास्थ्य हो नि।
आवश्यकता पनि हो।
जबसम्म स्वस्थ मान्छे स्वस्थ हुँदैन तबसम्म हरेक उसको लस अफ फङ्सन हुन्छ, कुनै पनि कार्य गर्न ऊ असक्षम हुन्छ। स्वस्थ भयो भने मात्रै ऊ कार्य गर्न सक्षम हुन्छ। त्यही भएर स्वास्थ्यलाई प्रायोरिटी राख्नुपर्ने हाम्रो एकदम बाध्यता पनि हो र एकदम स्वास्थ्य नभई केही हुँदैन। त्यही भएर स्वास्थ्यलाई हामीले प्राथमिकता राखेका छौँ र त्यसै गरी शिक्षालाई पनि हामीले त्यसै क्रममा राखेका छौँ। शिक्षामा के छ भने अहिले पनि सामुदायिक विद्यालयहरू पूर्ण रूपमा हामीले परिवर्तन गर्न सकिरहेका छैनौँ। त्यहाँ धेरै जटिलताहरू छ। हामीले प्राय सबै विद्यालयहरूमा यस पालिकामा भएका लगभग लगभग 2 दर्जन जति विद्यालयहरू, 2 दर्जनभन्दा आसपास होला, त्यो विद्यालयहरूमा प्राय हामीले आजै तपाईँले भन्नुहुन्छ अहिले स्वयंसेवक शिक्षकको अहिले चाहिँ इक्जाम भइरहेको अवस्था छ। हामीले 12-13 जना स्वयंसेवक शिक्षक खटाएर अनि अहिले बाहिरबाट पनि शिक्षकहरू हामीले सहमति दिएर ल्याएर र अहिले कमसेकम शिक्षकको अवस्था हाम्रो पालिकामा अहिले हुन त पूर्ण भएको छैन, तैपनि अहिले काम चलाउ शिक्षक हामीसँग भइसकेको अवस्था छ।
छैन।
र अर्को कुरा के हो भने विद्यालयहरूमा व्यवस्थापन समितिहरू प्राय सबै विद्यालयहरूमा एक दुई एकाध बाहेक सबै बनिसकेर उनीहरूले अब कार्य गर्नलाई, आफ्नो कार्य गर्नलाई अहिले जुन शिक्षकहरू बाहिरबाट आए त्यो व्यवस्थापन समिति नभइकन हुँदैन थियो, सिफारिस त्यहाँ चाहिँदो रहेछ।
हो।
अर्को विकास निर्माण अहिले तपाईँ हेर्नु भने 10 देखि 12वटा विद्यालयमा भवन कन्स्ट्रक्सनको कार्यहरू मैले एक वर्षमा थाल्ने गरेको छु, उद्घाटन गरेर आफ्नै हातले उद्घाटन गरेर सबै ठाउँमा 1 नम्बर वार्डको पनि बनिरहेछ, 2 नम्बरमा पनि बनिरहेछ, 3 नम्बरमा पनि बनाउँदैछौँ, 4 नम्बर वार्डमा पनि बनाउँदैछौँ, 5 नम्बर वार्डमा पनि बनाउन गइरहेछौँ, 6 नम्बरमा एउटा 8 करोडको बिल्डिङ नमुना विद्यालयको रूपमा त्यो पनि के अरे तयारी, त्यसमा अलिकति समस्या आएर अहिले रोकिरहेछ, प्राविधिक कठिनाइ आएर, तर त्यहाँ पनि मैले सुरु गरिसकेको। अर्को कुरा के छ भने सबभन्दा ठुलो उपलब्धि एक वर्षको शिक्षामा एउटा प्राविधिक शिक्षालाई हामीले जुन खोजेका थियौँ त्यो डिप्लोमा इन्जिनियरिङ कोर्स यसपालि हामी विद्यार्थी भर्ना गरेर सुरु गरिसकेका छौँ।
हजुर।
क्लास सेहरा रोतटमा
जस्तो यहाँसँग मैले यसभन्दा अगाडि पनि संवाद गर्ने क्रममा यहाँले प्राविधिक शिक्षालाई चाहिँ स्थापना गर्छु भन्ने एउटा चाहिँ प्रतिबद्धता दिनुभएको थियो।
सुरु गरिसकेँ, एउटा सुरु गरेँ र दुईवटा अझै मैले एउटा चाहिँ सिभिल इन्जिनियरिङको भर्ना भएर अहिले स्टडीको क्रममा छ, एउटा चाहिँ पोलिटेक्निक कलेज हामीले 3 नम्बर वाडामा, पोलिटेक्निक कलेज मौहा पर्छ, 3 नम्बर वाडामा एउटा पोलिटेक्निक, त्यसमा हामीले आइएससी एजी, सर्भे र फरेस्ट्री हामी चलाउने तर्खरमा छौँ। त्यसको लागि भवन टेन्डर चाहिँ आह्वान भइसकेको अवस्था छ, जुन कि 5 करोडको लागतमा बन्छन् भवन। त्यस्तै 1 नम्बर वार्डमा पनि डिप्लोमा फार्मेसी हामी सकभर एचए को क्लास पनि ल्याउने, हस्पिटल नजिक भएर एचए को पनि र डिप्लोमा फार्मेसी हामीले यता 1 नम्बर वार्डमा चाहिँ यो पनि भवन लगभग टेन्डरको प्रक्रियामा छ। यो दुइटै भइसकेपछि हामीसँग के हुन्छ भने बाहिरबाट हाम्रो अन्य जिल्लाहरूबाट दूरदराजबाट विद्यार्थीहरू अब 1 लाख रुपियाँमा फार्मेसी पढ्न पाउँछ, 1 लाख रुपियाँमा एचए पढ्न पाउँछ, 1 लाख रुपियाँमा फरेस्ट्री पढ्न पाउँछ, 1 लाख रुपियाँमा आइसिएजी बाली विज्ञान पढ्न पाउँछ। भनेपछि यो बाहिर बाहिरबाट पनि विद्यार्थीहरूको यहाँ र हाम्रो पालिकालाई बाहिरबाट चाहिँ विद्यार्थीहरू आएर हाम्रो पालिकामा आम्दानीको स्रोत एउटा बढाउने हाम्रो लक्ष्य पनि रहेको छ। र शिक्षाको एउटा सुविधा पनि भयो।
समग्रमा समग्रमा वलानविहुल गाउँपालिकाले शिक्षा र स्वास्थ्यमा चाहिँ एक किसिमको फड्को मार्दैछ भन्दाखेरि
शिक्षा र स्वास्थ्यमा हामीले अगाडि बढिसकेको छ।
बढिसकेका छौँ।
हाम्रो यात्रा शिक्षा र स्वास्थ्यको जुन एउटा यात्रा छ, समृद्धको यात्रा छ, समृद्धको यात्रामा हामीले अगाडि पहिला चालिसकेका छौँ र यो चाहिँ हामी अठोटको साथ, पूर्ण अठोटको साथ यसलाई हामी कम्प्लिट गरेर पुरा गरेर छोड्नेछौँ भन्ने विश्वास तपाईँहरूलाई, तपाईँको माध्यमले जनताहरूमा माझ मैले दिन चाहन्छु।
शिक्षा र स्वास्थ्य एउटा तपाईँलाई सामाजिक विकासको चाहिँ एउटा आधार यहाँले तयार पार्दै हुनुहुन्छ, सामाजिक विकासको एउटा आधार पनि हो, एउटा त्यो सूचक पनि हो।
एकदम सामाजिक विकासको आधार तयार हो।
जस्तो अब यो पूर्वाधार विकासको हिसाबमा चाहिँ यहाँले गरिराख्नु भएको प्रयत्नहरू त हामीले विगतमा पनि नागरिकहरूको माझमा चाहिँ राखिसकेका छौँ। अब यो
पूर्वाधार विकासमा पनि तपाईँ हेर्नुहोस्, अब कृषिमै कुरा गर्नुहुन्छ भने कृषिमा के छ भने हामीले कृषिमा मल खाद पोहोर चाहिँ धेरै अभावहरू अवस्था थियो, तर यसपालि तपाईँ मल खाद हेर्नुहुन्छ भने फलाफल छ हाम्रो पालिकामा। अहिले डिलर जुन जुन ठाउँमा हामी डिलर राखेछौँ त्यो डिलरहरूमा अहिले गयो भने तपाईँले पर्याप्त मात्रामा किसानलाई कुनै किसिमको अभाव यसपालि मल खादको अवस्था छैन। अर्को के छ भने बिउ बिजनको थोरै समस्या यसपालि गहुँ बिजनको भएको छ। म चाहिँ अलिक कार्यव्यस्तताको कारणले बाहिर हुँदा अथवा बाहिर भएको हुनाले गहुँको टेन्डर चाहिँ नलागेर त्यो समस्या गहुँ समयमा किसानले गहुँ पाउन नसकेको कुरा म यसलाई आफै स्वीकार गर्दछु। यसमा मेरो केही कमी कमजोरी रहेको छ। र अर्को कुरा अन्य बिउ बिजनहरू हामीले मकैको बिउहरू चाहिँ निःशुल्क रूपमा किसानलाई दिने, उन्नत जातका मकैको खेती चाहिँ कमसेकम बनोस् र यो नगदे बालीको रूपमा पनि मकै रहेको छ, यसलाई म बढी फोकस मकै खेतीतिर गर्दैछु। र धान यसपालि पनि हाम्रो पालिकामा धान चाहिँ धेरै मनज्ञ किसानले मनज्ञ उत्पादन गर्न सफल भएका छन्। राम्रो धान फसल चाहिँ हाम्रो पालिकामा भएका छन् र हामीले त्यसलाई निर्यात अन्य ठाउँमा निर्यात पनि गर्ने।
त्यो चाहिँ व्यावसायिक हो कि त निर्वाहमुखी मात्रै हो, त्यो कस्तो हो त्यो उत्पादन चाहिँ?
व्यावसायिक पनि हो, निर्वाहमुखी पनि हो। किनभने किसानहरू अब मान्नुहोस् भने 50 मन 50 क्विन्टल 20 क्विन्टल यदि उत्पादन गर्यो भने उसलाई एक सालभरिमा 5 क्विन्टलले पुग्यो भने 15 क्विन्टल त उसले व्यवसाय गर्न पायो नि त, व्यवसाय गर्न पायो, निर्यात गर्न पायो। भनेपछि हाम्रो पालिकाले एक्सपोर्ट गर्न चाहिँ धान चाहिँ हाम्रो पालिकाबाट झन्डै मलाई लाग्छ धान चाहिँ धेरैभन्दा धेरै निर्यात चाहिँ हाम्रो पालिकाबाट हुन्छ।
निर्यात, हजुर।
यसले हाम्रो नेपालका अन्य जिल्लाहरूमा पनि हाम्रो पालिकाको धान चाहिँ उत्पादन भएर निर्यात भइरहेको अवस्था छ। र गहुँ पनि त्यस्तै हो, निर्यात हुन्छन्। दालहरू पनि, दाल दलहन पदार्थहरू पनि चाहिँ हाम्रो पालिकाबाट निर्यात हुन्छन्। र यसले के हुन्छ भने यसपालि चाहिँ खेतीको राम्रो प्रबन्ध भएको छ। हामीले अलिकति खडेरी हुने अवस्था देख्यौँ, सुरु सुरुमा खडेरी हुने अवस्था देख्यौँ। हामीले दुईटै बलान नदी हामीसँग अब बलान नदी भएको हुनाले हामीले दुई ठाउँमा चाहिँ यसलाई बाँध हालेर भयो भने हामीले सिँचाइको प्रबन्ध गऱ्यौँ। र अर्को चाहिँ बोर्डिङहरू बाँडेर, मोटरहरू बाँडेर सकेसम्म किसानहरूलाई मर्का नहोस् भनेर हामीले बोर्डिङ एउटा अहिले पनि धेरै किसानहरू लानु भएको छैन, बोर्डिङहरू हामीसँग छ र अझै पनि बोर्डिङ हामी पर्याप्त रूपमा मगाउँदैछौँ। र सिँचाइको प्रबन्धको लागि एउटा 7 करोडको योजना पनि छ, त्यो अलिकति आफूले भने जस्तो नभइदिँदाखेरि अलिक अप्ठ्यारो छ। जनताको वास्तवमा आफ्नै सरकार छ, स्थानीय सरकार आफ्नै सरकार हो भने महसुस गराउनको लागि हामीले हाम्रो कार्यहरू अलिकति ढिलो हुन जान्छ। हामीले जति पनि गति दिन खोज्छौँ तर त्यो गति चाहिँ एउटा लिङ्क वेग नभइसकेपछि कर्मचारी संयन्त्रदेखि लिएर माथिल्लो निकायसम्म सबैसँग चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि अलिकति कोअर्डिनेसन ठिक ढङ्गले, सही ढङ्गले समयमा नभइसक्दा अलिकति यी कुराहरूप्रति जनतामा अलिकति सङ्घीयताप्रति नै यो व्यवस्था नै यस्तो हो कि भन्ने क्वेसन अहिले खडा जुन भइरहेछ, वास्तवमा हामीले सर्भिस डेलिभरी जनतालाई छिटो दिन नसकेको हो, यो यथार्थ हो, यसमा हामी स्वीकार गर्नुपर्छ।
जस्तो यो यहाँले यो विकास, समृद्धि र सफलताको कुराहरू चाहिँ राख्दै गर्दाखेरि अवस्थामा चुनौती र समस्याको कुराहरू पनि त छन् नि। जस्तो चाहिँ बर्खाको समयमा बलान नदीले होइन, बलान खोलाले चाहिँ यहाँ चाहिँ जलमग्न भएको, यहाँको स्थानीयहरूमा चाहिँ एक किसिमको चाहिँ समस्या उत्पन्न भएको, यहाँले चाहिँ सुरक्षित स्थानतर्फ जानुपर्छ भनेर सूचना पनि प्रवाह गरेको पनि हामीले पायौँ होइन। अब यो समस्या, यी चुनौतीहरूलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ पालिका आफ्नै एक्लो प्रयाससित सम्भव नहोला।
अन्य प्रयासहरू के भइरहेका छन् त?
अब हेर्नुहोस्, यो दैवी प्रकोप र विपदका कुराहरू भनेर आउँदैनन्, यो चाहिँ आकस्मिक हुने कुरा, दुर्घटना हुने कुरा हो होइन। तैपनि हामी पालिकावासीलाई बाढी पहिरोको समयमा एलर्टमा राखेका थिएँ। स्ट्यान्ड बाई हाम्रो विपद, अब स्थानीय सरकार विपद व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले पनि मैले विपदका लागि हरेक स्ट्यान्ड बाई प्रहरी सेना के अरे सशस्त्र सेनादेखि सबै स्ट्यान्ड बाई हामीसँग थियो। र एक दिन मलाई लाग्छ ठुलो एउटा बाढी आएको थियो, जुनको बलानले क्रस गरेर जनताको माझमा खेत गाउँमा पानी पसेको अवस्था थियो। त्यसलाई त्यो चाहिँ दोहोरिने क्रम भएन, संयोगवश ठिक थियो, हामीले सही टाइममा त्यसलाई व्यवस्थापन गर्न सकेर त्यस्तो ठुलो क्षति भएन। तर एउटा बाँध चाहिँ प्रदेश सरकारले बनाएको एउटा झन्डै 3 करोडको लागतमा बनाएको बाँध चाहिँ बेलीमा, हाम्रो वडा नम्बर 4 बेलीमा भत्काइदिएको अवस्था छ। त्यसले अब त्यसलाई अलिकति त्यो बाँधमा अलिकति थोरै चाहिँ मेन्टेनेन्स राम्रो नगरेको हुनाले र अरू योजनाको कुराहरू, प्राविधिक कुराहरू, अब यो कुराहरू प्राविधिक सम्बन्धी विषय मलाई धेरै अनुभव पनि नभएको हुनाले त्यो प्राविधिक त्रुटिहरू त्यहाँ देखा परेको थियो। त्यसले प्रदेश सरकारलाई हामीले पत्र पनि लेखेर पठाएको छौँ, यसमा यो चाहिँ यसलाई पुनर्निर्माण गरियोस् र सकभर बजेट पनि सायद मलाई लाग्छ आइसकेको छ, त्यसलाई पुनर्निर्माण अब छिटै गर्छौँ। र बाढीको अर्को कुरा के छ भने बाढी प्रभावित क्षेत्रहरू जस्तै कि 1 नम्बर वार्डको मलनिया, 2 नम्बरको दिगिया, 3 नम्बरको मौवा के अरे दुधैला र 4 नम्बरको बेली, यी क्षेत्रहरू कटान, बाढी कटानबाट जग्गा चाहिँ जनताको जग्गा चाहिँ कटान हुने क्षेत्रहरू हुन्। त्यसलाई हामीले 1 नम्बर वार्डमा लगभग लगभग नियन्त्रण गरिसकेको अवस्था छ। 2 नम्बरमा पनि लगभग लगभग अब नियन्त्रण भइसकेकै अवस्था छ। 3मा पनि 3मा खासै प्रभावित गरेको छैन र 4लाई ठोस नियन्त्रणको आवश्यकता छ। त्यसमा हामीले अब पालिका स्तरबाटै यदि प्रदेशले भनेको छ, यदि प्रदेशले भनेन हामी पालिका स्तर भए पनि त्यसलाई ठोस योजना गरेर हामीले जनताको के अरे जग्गाको रक्षा गर्ने प्रबन्ध हामी मिलाउने सोचमा छु र यो कार्य पनि हामीले छिटै गर्नेछौँ। अर्को कुरा दैवी के अरे विपद, सशस्त्र प्रहरी, नेपाली सेना हाम्रो साथमा हुन्छन्, उहाँहरू पनि उच्च मोरलको साथ जनताको कार्य गर्न सक्षम छन् भन्ने मेसेज एउटा यो विगतको चाहिँ जुन एउटा बाढीबाट
यहाँहरूको चाहिँ एउटा सहकारी समन्वयले त्यति देखाएको छ।
सहकारी समन्वय राम्रो छ, कोअर्डिनेसन राम्रो छ र उहाँहरू पनि एकदम त्यसमा तदारुकका साथ लाग्नु परेछ। हामीले अभ्यास ड्रिलहरू पनि गराएर के बजेट छुट्याएर सशस्त्रको अभ्यास ड्रिल, विपदको अभ्यास ड्रिलहरू गराएर पनि हामी यस तयारी अवस्थामा राखेका छौँ।
जस्तो अब यो वर्ष करिबन अब यो चाहिँ पाँचौँ महिनामा हामी छौँ होइन, यो आर्थिक वर्षको। यहाँले बजेट नीति र कार्यक्रमहरू पनि सार्वजनिक गरिसक्नु भएको छ। अब यहाँले बजेट नीति र कार्यक्रम चाहिँ यो वर्ष चाहिँ केलाई प्राथमिकता राख्नुभएको छ र कस्तो किसिमको चाहिँ नीति बजेट बनेको छ र त्यो कार्यान्वयनको चरणहरू चाहिँ अहिले कसरी अघि बढिरहेको छ?
यसपालिको बजेटमा पनि हामीले शिक्षा र स्वास्थ्यलाई नै प्राथमिकता राखेका छौँ, कृषिलाई पनि सँगसँगै लगेका छौँ होइन। र यसपालिको बजेटको आकार पहिलाको भन्दा थोरै अलिकति कम भए पनि यसलाई हामीले सबै क्षेत्रलाई सम्बोधन गर्न कन्स्ट्रक्सन निर्माणको कार्यहरू पनि हामीले एक वर्षभित्रमा हामीले लगभग 7 किलोमिटर, 6 देखि 7 किलोमिटर पक्की सडक ढलान गरेका छौँ र यसपालि पनि हामीले 5 देखि 7 किलोमिटर पक्की सडक ढलान गर्ने लक्ष्य लिएका छौँ। ग्रामीण बाटोहरू जर्जर अवस्था थियो, त्यसलाई हामीले ग्रामीण बाटोहरूलाई कमसेकम पक्की होस्, पिचिङ होस् र ग्राभलको कार्यहरू जुन ठाउँमा अब ग्राभल चाहिँ आवश्यकता छ भने ग्राभलको कार्यहरू, कृषि सडक पनि बनाउने हाम्रो लक्ष्य रहेको छ। यसपालि हामी 2टा 3टा कृषि सडक पनि बनाउने लक्ष्य छ। र खास गरेर हामीले फोकस के छ भने जनताको जीवन यापनमा अहिले सबभन्दा के छ भने बेरोजगारको समस्या, अति जटिल बेरोजगारको समस्या छ हामीसँग। बेरोजगार दिनु चाहिँ जनता चाहिँ रोजगारको लागि धाउने गर्ने अवस्था छ। हामीले यो झन्डै 1.5-2 वर्षमा हामीले झन्डै 50 जनाभन्दा बढीलाई रोजगारीको अवसर यो पालिकामा दिएका छौँ। विभिन्न सेक्टरहरूमा 50 देखि 60 सम्म मलाई लाग्छ यो पालिकामा विभिन्न सेक्टरहरूमा रोजगारीको अवसर जनताले पाएका छन्। त्यो चाहिँ त्यसले चाहिँ परिपूर्ण हुँदैन, किनभने 40,000 जनसङ्ख्या भएको, 40,000 झन्डै जनसङ्ख्या हाम्रो पालिकाको झन्डै 40,000 भन्दा माथि अहिलेको जनसङ्ख्या हो।
हुँदैन।
त्यो जनसङ्ख्याले त्यो चाहिँ पूर्ण छैन। हामीले हाम्रो पार्टीले पनि एउटा उद्योगको लागि जग्गा हामी सबै सिफारिस गरेर पठाइसकेका अवस्था छौँ र उद्योग हामी छिट्टै एउटा कुनै उद्योग सञ्चालन गरेर के अझै हदसम्म रोजगारीको व्यवस्थापन गर्न हाम्रो आदरणीय हाम्रो पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि उहाँ चाहिँ हाम्रो मान्य संसदीय क्षेत्र नम्बर 2 सप्तरीबाट हुनुहुन्छ। उहाँले चाहिँ पनि दिनरात यही चिन्तामा यही तनावमा हुनुहुन्छ। त्यो के अरे पालिकामा रोजगारी कसरी हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, किनभने हाम्रो एजेन्डा एउटा नारा हाम्रो जुन एउटा चुनावी एजेन्डा जुन थियो, एजेन्डा नै 10 लाख रोजगारी भनेर हाम्रो पार्टीले जनमत पार्टीले घोषणापत्रमै 10 लाख रोजगारीको कुरा गर्नुभएको थियो। त्यो अनुसार हाम्रो पूर्ण रूपमा प्रदेशमा पनि सरकार भइसकेको अवस्था छैन, सङ्घीयमा पनि भइसकेको छैन। हाम्रो उपस्थिति भनेको जनताले पार्टिसिपेट गर्नलाई पठाएको मात्रै हो उपस्थितिले। हाम्रो उपस्थिति अब अर्थपूर्ण उपस्थिति नभएको कारणले जनतासँग अब क्षमा माग्नुपर्छ, यत्रो रोजगारको अवस्था हामीले सिर्जना गर्न सक्दैनौँ।
अर्थपूर्ण भएन।
तर अब हामीले प्रयास के छ भने 84को मिसनमा के छ भने 84मा जनतालाई हामीलाई विश्वास छ, जनताले हामीलाई 84मा पूर्ण मधेसमा पूर्ण बहुमत दिएर 2/3सम्मको सरकार बनाउने हाम्रो चाहिँ जुन एउटा लक्ष्य छ मधेसमा 84मा, त्यो चाहिँ जनताले पुरा गर्नुहुनेछ र त्यो लक्ष्य पुरा हुने बित्तिकै रोजगारीको चाहिँ बाटो चाहिँ जनताले रोजगारीको बाटो चाहिँ खुल्नेछन् र हाम्रा भेगका आदरणीय दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर अहिले चर्को घाममा चाहिँ एउटा कष्टकर जुन जीवनयापन गरिरहेको छ विदेशमा, त्यताबाट फर्काउने जुन हाम्रो जनमतको सरकार बनेपछि विदेशबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीले नेपालमै सेटल गरेर रोजगार दिने प्रयत्न हाम्रो पार्टीको मुख्य लक्ष्य रहेको छ, उद्देश्य रहेको छ। त्यही अनुरूप हामीले चाहिँ यसलाई अगाडि बढिरहेछौँ।
यो जनमतकै सरकार नबन्दै गर्दा पनि त अब यो सरकारलाई प्रेसर दिने होइन, यो चाहिँ रोजगारीको लागि यहाँले बनाएको मिसन भिजनमा चाहिँ तपाईँहरू चल्नुपर्छ भनेर एउटा प्रेसराइज गर्ने एउटा त्यो माध्यमबाट अघि बढ्न सकिँदैन?
प्रेसराइजको कुरा जुन गर्नुभयो भने हाम्रो जनमत पार्टीबाट मन्त्री प्रदेश सरकारमा कृषि मन्त्री बन्नुभएको थियो इन्जिनियर बसन्त कुशवाहा। तपाईँले हेर्नुभयो होला न्युजमा। बसन्त कुशवाहाले एउटा यस्तो नीति ल्यायो, रोजगारीको नीति ल्यायो र कृषिमा प्रत्येक वडाहरूमा चाहिँ मलको आफै व्यवस्थापन गर्ने एउटा जुन कम्पोस्ट मल बनाउने जुन एउटा प्रविधिको विकास गर्नुभयो, त्यहाँ रोजगारी पनि हुन्छ भनेर उहाँलाई कृषि मन्त्रालयबाट झारिदिनु भएको छ। भनेपछि प्रदेशको नेतृत्वको चाबी, ब्याकडोरको चाबी चाहिँ हामीसँग छैन। भन्नाले त्यहाँ रोजगारी सिर्जना गर्नको लागि, कृषि क्षेत्रमा कृषि क्रान्ति गर्नको लागि, कृषि किसानहरूको हक हितको लागि लड्ने बेलामा उहाँलाई कृषि मन्त्रालयबाट टर्नओभर गरिदिनु भयो। भनेपछि यहाँ कतै न कतै जनमत पार्टीले राम्रो कार्य गर्न थालेछ। जनताले अब विश्वास गरेपछि हाम्रो चाहिँ भविष्य यहाँ हुँदैन, जनमत पार्टीले राम्रो काम गरिदियो भने मध्य प्रदेशबाट हामी भाग्नुपर्छ। नेताहरूलाई यस्तो भ्रम एउटा रहेछ। जनतामुखी कार्य गर्ने जुन एउटा हुनुपर्ने चाहना, त्यो चाहना नभएर अलिकति चाहिँ आफन्तमुखी, नातावादमुखी चाहना भएर र पार्टीगतमुखी एउटा जुन भिजन छ, त्यो भिजनले गर्दा हाम्रो मध्य प्रदेश चाहिँ पछाडि परेको अवस्था छ। अहिले हेर्नुहुन्छ पोषणको अवस्थामा हेर्नुहुन्छ भने कर्णाली प्रदेश र मध्य प्रदेश उस्तै उस्तै पोषणको अवस्थामा छ। शिक्षामा हेर्नुहुन्छ त्यही अवस्था छ। भनेपछि परिवर्तनको संवाहक एउटा जनमत पार्टी मात्रै हो। अब मधेसको भोलि भविष्य जनमत पार्टीले मात्रै यहाँको जनताको मुक्ति दिन सक्छ, हरेक क्षेत्रमा परिवर्तन गर्न सक्छ भन्ने कुरा मेसेज जनतामा गइसकेको अवस्था। मलाई लाग्छ 84मा जनताले यो लक्ष्यलाई पुरा गर्नुहुनेछ भन्ने पनि विश्वास छ।
हस्, समय समाप्त, यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँले पनि आएर मेरो यति कुराहरू, यति प्रष्ट विचारहरू जनतामाझ पुर्याइदिनु भएकोमा तपाईँलाई पनि खास तपाईँ विश्वराज तामाङ लगायत तपाईँ त्रियुगा ग्रुपलाई सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्,
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको यो श्रृङ्खलामा हामीले सप्तरी जिल्लाको वलानविहुल गाउँपालिकाका अध्यक्ष खेमचन्द्र यादवसँगको संवाद यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी फरक स्थानबाट यस्तै नयाँ विषयका साथ हामी उपस्थित हुनेछौँ। कार्यक्रमबाट म।